दुःखद घटना घट्यो रेलिङमा फेरि यस वर्ष पनि। विगत वर्ष पनि लो रेलिङ निवासी स्वर्गीय पुनम राईको यसरी नै कोभिडको उयोले नै देहान्त भएको थियो भने यस वर्ष पनि केही दिन अगाडिदेखि उहाँ बिजनबारी सब सेन्टरमा, हेल्थ सब सेन्टरमा टेस्ट गर्दा कोरोना पोजिटिभ भएर उहाँ होम आइसोलेसनमा हुनुहुन्थ्यो। आज दिउँसो खबर आयो उहाँ बित्नुभयो भन्ने कुरो। म हेल्थको स्टाफहरूसँग पनि बात मारेँ, बिडिओ साहबसँग विशेष गरी बात मारेँ, पुलिस प्रशासनसँग पनि बात मारेँ। अनि म यही केमिकल यो कतिवटा कुरो लिएर आएँ। ब्लक अफिसबाट पनि यो पिपी किट्सहरू लिएर आएको थियो र मैले पनि लिएर आएको थिएँ। र उहाँको एउटा गाउँले बौद्ध धर्मको रीतिरिवाज अनुसार हामी गाउँले सबैको सहयोगमा उहाँको आज यो जुन देहान्तपछिको अन्त्येष्टि कार्य सम्पन्न गरेका छौँ। दुखित छौँ। गाउँलाई एउटा स्वर्गीय लाक्पा शेर्पालाई हामीले बचाउन सकेनौँ। यो महामारीको चपेटमा परेर उहाँले ज्यान गुमाउनु भयो। तर हामी यही सोच्दैछौँ, गाउँमा अझै सेनिटाइज गर्ने, यो गाउँलाई अझ मान्छेहरूलाई होम, घर परिवारलाई होम आइसोलेसनमा राख्ने, गाउँलाई जागरुक गराउने अनि सबभन्दा ठुलो कुरो आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल मन्त्र लिएर सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीलाई यही अनुरोध गर्छु, तपाईँहरू सबैले टेस्ट गर्नुहोस्, गएर टेस्ट गर्नुहोस्। यदि पोजिटिभ भयो भने पोजिटिभ माइन्ड लिएर तपाईँहरू होम आइसोलेसनमा बस्नुहोस्। हेर्नुहोस्, उहाँ डायबिटिज पेसेन्ट, दुनियाँभर बिमारी थियो र नै सायद उहाँले यसलाई जित्न सक्नु भएन। तर हामी जित्न सक्छौँ। आत्मबल उच्च राख्नुहोस्। हेर्नुहोस्, धेरैजनाले कोरोनालाई हराएको छन् भने विगत वर्ष म पनि पोजिटिभ भएर जेसुस नेगेटिभ भएको थिएँ र यस्तो कोही पनि नहोस्, यस्तो घटना नघटोस् भनेर म भगवान्सँग पनि प्रार्थना गर्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई त्यही अपिल गर्छु, तपाईँ हामी सुरक्षित बसौँ र गाउँलाई सुरक्षित राखौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल मन्त्र तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु।